पछिल्लो अविरल वर्षाका कारण देशका विभिन्न भागमा गएको पहिरो र बाढी अनि चट्याङमा परी कम्तीमा 50 जनाको मृत्यु भएको छ भने दर्जनौं बेपत्ता भएका छन्। बंगालको खाडीमा विकसित भएको न्यून चापीय मौसमी प्रणाली भारतको ओडिसाबाट जमिनको भूभागमा प्रवेश गरी मध्य भारततर्फ क्रमशः सर्ने भएको र सो न्यून चापीय प्रणालीको कारण पूर्वी नेपालमा ठूलो क्षति भए पनि उपत्यका लगायतमा भने पूर्व तयारीले ठूलो क्षति टरेको हो। बंगालको खाडीमा विकसित भएको न्यून चापीय मौसमी प्रणालीले पूर्वी नेपालमा ठूलो क्षति पुर्याएको छ। शुक्रबार बेलुकादेखिको अविरल वर्षाले इलाममा मात्रै कम्तीमा 40 जनाको मृत्यु भएको छ भने दर्जनौं बेपत्ता छन्। इलामको सूर्योदय नगरपालिका 1 माने भन्ज्याङमा 5 जना, इलाम नगरपालिका 6 घोषमा 6 जना, माङसेबुङ गाउँपालिका 1मा 3 जना, देउमाई नगरपालिका 5मा 8, माई जोगमाई गाउँपालिकामा 8 जना, सन्दकपुर गाउँपालिकामा 6 जना र फाकफोकथुम गाउँपालिकामा 1 जनाको ज्यान गएको हो। जसमध्ये 3 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। पहिरोमा परी 4 जना बेपत्ता रहेको प्रहरीको भनाइ छ। बेपत्ताको खोजीका लागि स्थानीयसँगै सेना, प्रहरी र सशस्त्रको टोली खटिरहेको छ। केही व्यक्तिको उद्धारका लागि हेलिकप्टर इलाममा पठाइएको छ। भौतिक क्षतिको विवरण भने सङ्कलन हुने क्रममै रहेको छ। पुल, जलविद्युत, व्यक्तिका घरहरूमा पुगेको क्षति अकल्पनीय रहेको छ।
हाम्रो घर उयो रातो टिन भएको होइन, दुःखले बाँचेको हामी चाहिँ यहाँदेखि उता खोलैसम्म पुगेको छ। यतातिर यस्तो छ होइन, के भन्नु यार, रात के भयो के भयो, हिजो मजाले सुतेको होइन, बिहान यस्तो भएको छ सबैतिर।
बढी वर्षा रौतहटको महेशपुरमा। शुक्रबार रातिदेखि सबैभन्दा बढी वर्षा रौतहटको महेशपुरमा भएको छ। शुक्रबार र शनिबार रौतहटको महेशपुरमा सबैभन्दा बढी वर्षा भएको हो। महेशपुरमा करिब 30 घण्टामा 354.6 मिलिमिटर वर्षा भएको छ। महेशपुरमा 19 घण्टा लगातार वर्षा भएको थियो। रौतहटको गौरमा 337.8 मिलिमिटर वर्षा भएको छ। बाराको कलैयामा 335.6 मिलिमिटर वर्षा भएको छ। इलामको हिमाल गाउँमा पछिल्लो 24 घण्टामा 334 मिलिमिटर वर्षा भएको छ। यसबाहेक 250 देखि 300 मिलिमिटरको आसपाससम्म करिब 49वटा केन्द्रमा अति भारी वर्षा भएको छ। यी केन्द्रहरू बागमती, मधेस र कोशी प्रदेशका हुन्। भारी वर्षा करिब 75वटा अन्य केन्द्रहरूमा भएको छ। यी केन्द्रहरूमा 250 भन्दा कम र 100 मिलिमिटर भन्दा बढी वर्षा भएको छ। कोशी, बागमती र मधेस प्रदेशको पूर्णतया क्षेत्रमा एवं लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रमा र गण्डकी प्रदेशको मध्य र पूर्वी क्षेत्रमा अति भारी वर्षा भएको छ।
हिजोबाट जुन मौसमी प्रणाली सक्रिय भयो, यो चाहिँ आज राति, गत रातिदेखि बिस्तारै मध्य क्षेत्रबाट कमजोर हुन सुरु गर्यो र अहिले देशको पूर्वी भूभागमा यो सक्रिय छ। खास गरी कोशी नदीभन्दा पूर्वमा कोशी प्रदेशको झापा, इलाम लगायत जिल्लामा केही बेर अगाडिसम्म पनि ठुलै वर्षा भइराखेको अवस्था छ भने अन्यत्र चाहिँ हल्का वर्षाको अवस्था छ, खास गरी कोशी नदी जलाधारको दोलखा, रामेछाप लगायत जिल्लाहरूमा। र पछिल्लो आँकडा अनुसार सबैभन्दा बढी वर्षा भएको चारवटा केन्द्रहरू हामीले यहाँ, यो हुन त यो र डेटा हो तर पनि यहाँ प्रस्तुत गर्न चाहन्छु मैले। सबैभन्दा बढी वर्षा रौतहटको महेशपुर केन्द्रमा 354.6 मिलिमिटर, यो जुन प्रणाली छ, प्रणालीको अवधिमा करिब 30 घन्टाको अवधिमा मापन भएको छ, तर त्यो वर्षाको घन्टालाई गणना गर्दा 19 घन्टा जति वर्षा भएको देखिन्छ।
एकद्वार प्रणालीबाट काम गर्दा सफलता। खोटाङमा खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। त्यस्तै उदयपुरमा पनि खोलाले बगाएर अर्का एक व्यक्तिको मृत्यु भएको छ। रौतहट जिल्लामा चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ। मानवीय क्षतिसँगै ठूलो भौतिक संरचनामा पनि क्षति पुगेको छ।
न्यून चापीय मौसमी प्रणालीका कारण उत्पन्न बाढी, डुबान, पहिरो, भूक्षय लगायतको जोखिम अर्बौंको भएको सरकारको आकलन छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारीदेखि अति भारी वर्षाको पूर्वानुमान गरिए पनि कोशी र मधेस प्रदेश बाहेक अन्यमा अपेक्षाकृत प्रभाव नदेखिएको बताइएको छ। त्यस्तै गण्डकी प्रदेशको तनहुका केही क्षेत्रमा सामान्य पहिरो गए पनि सडक सञ्चालनमा रहेका छन्। गण्डकी प्रदेशतर्फका राजमार्ग सञ्चालनमा भए पनि बागमती प्रदेशतर्फका राजमार्ग पहिरोले अवरुद्ध रहेका कारण खास गरी लामो दूरीका ठूला बस चल्न रोक लगाइएको थियो। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीले पूर्व सूचनाको बुझाइमा एकरूपता र समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट काम गरेकाले विपद प्रतिकार्यमा सफलता मिलेको बताउँछन्।
यो सडकको सञ्जालहरूमा भएका जति पनि क्षतिहरू छन् त्यसलाई हामी छिटोभन्दा छिटो अगाडि बढाउँछौँ र बेली ब्रिजहरू केही चाहिँ क्षति भएको छ, ब्रिज पनि क्षति भएको छ, त्यसको लागि हामी बेली ब्रिज तत्कालै चाहिँ जडान गर्नेतिर अगाडि बढाउँछौँ र सडकलाई चाहिँ छिटोभन्दा छिटो सबैतिरको देशैभरिको सडकलाई चाहिँ सुचारू गर्ने हिसाबले हामी अगाडि बढ्छौँ।
मौसम पूर्वानुमान र पूर्व सूचनाको बुझाइमा एकरूपता, समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट काम गर्दा सफलता हात परेको हो। समन्वयात्मक कार्यकै कारण विगतको तुलनामा जनधनको क्षति कम भएको विभागको भनाइ छ। 7 अक्टोबरमै 18, 19 र 20 गते अति भारी वर्षा हुने पूर्वानुमान गरेको र सोही अनुसार सूचना जारी गरेर जानकारी दिने कामले सफलता हात परेको विभागको भनाइ छ। पूर्वानुमान एकपटक मिल्यो भन्दैमा हौसिनु पर्ने र मिलेन भन्दैमा निराश हुनुपर्ने कारण नरहेको मौसमविदको भनाइ छ। कोशी ब्यारेजमा सतर्कता। कोशी ब्यारेजमा पानीको बहाव 5,10,000 क्युसेक नाघेपछि उच्च सतर्कता जारी गरिएको छ। पानीको बहाव लगातार बढ्दै गएपछि ब्यारेजका सबै 56 ढोका खोलिएका छन्। अहिलेसम्म मानवीय घटना भएको छैन, तर उच्च सतर्कता जारी गर्दै अत्यावश्यकीय बाहेकका सवारी साधनको आवत जावतमा प्रशासनले रोक लगाएको छ। शुक्रबार र शनिबार लगातार वर्षा भइरहेका कारण आइतबार बिहानैदेखि सप्तकोशीमा पानीको बहावले खतराको तह पार गरेको हो। कोशी ब्यारेजमा पानीको प्रवाह 1,50,000 क्युसेक नाघेपछि खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिन्छ। सडकहरू अस्तव्यस्त। शनिबारदेखि परेको अविरल वर्षाका कारण अवरुद्ध नागढुङ्गा मुगलिन सडक एकतर्फी खुलेको छ। त्यस्तै मुगलिन नारायणगढ सडकको अवरोध पनि हटेको छ। त्यस्तै बीपी र अरनीको राजमार्गमा पनि सवारी साधन रोकिएको छ। अविरल वर्षाका कारण धुलीखेलदेखि प्रहरी चौकी दोलालघाट र काभ्रे सिन्धुपाल्चोकको सिमानासम्म दुईतर्फी सवारी साधन अनिश्चित समयको लागि रोकिएका छन्। बीपी राजमार्गमा गत बिहिबारदेखि मङ्गलबारसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म एम्बुलेन्स लगायत अत्यावश्यक सेवामा रोक लगाइएको छ। शनिबारको वर्षापछिको बाढीले अवरुद्ध सडक सुचारू हुन कम्तीमा हप्ता दिन लाग्ने बताइएको छ। यसैबीच ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं सहरी विकास मन्त्री कुलमान घिसिङले देशभरका अवरुद्ध सडक छिटोभन्दा छिटो सुचारू गराउने बताएका छन्। बाढी, पहिरो र डुबानका कारण अवरुद्ध हुन पुगेका सबै सडकहरू तत्काल सुचारू गराउने गरी कामलाई अघि बढाइएको उनको भनाइ छ। अवरुद्ध सडकहरू खुलाउनका लागि सबै खालको शक्ति परिचालन गरिएको दाबी समेत सरकारको छ।
सडकको बारेमा उहाँहरूले भनिसक्नु भएको छ। अब तत्कालै हामीले खोल्नेतिर अगाडि बढ्छौँ। अब मौसम पनि अब नेपालबाट बाहिरिँदै छ, पश्चिममा के अरे पूर्वमा केही हल्का चाहिँ वृष्टि वर्षा भइरहेको भन्ने सूचना छ र भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ भन्ने छ।
आज साँझदेखि त त्यो पनि झन्।
अब अहिले चाहिँ अब हामी बिस्तारै चाहिँ सडकहरू खोल्नेतिर हामी लाग्छौँ। पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि। अब यसलाई छिटोभन्दा छिटो उहाँले 3-4 दिनको कुरो गर्नुभएको छ, सकेसम्म हामी त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ। अब सडक
अर्को वैकल्पिक चाहिँ हजुर यो चरीकोटबाट भएर जाने त्यो पनि छ, फेरि त्यो चालु नै छ।
चरीकोटबाट जाने दोलालघाट चरीकोटको त्यसलाई त्यो त कहीँ पनि चाहिँ अवरोध छैन।
दोलालघाट चरीकोट भएर जाने अनि खुरकोट निस्किने छैन, त्यो समस्या।
त्यो भइकन वैकल्पिक बाटोहरू प्रयोग गर्नलाई पनि अनुरोध गर्छु। अहिलेलाई केही समयलाई नेपाल थोक भएर जाने जुन गाडीहरूको लागि। र यो सडकको सञ्जालहरूमा भएका जति पनि क्षतिहरू छन् त्यसलाई हामी छिटोभन्दा छिटो अगाडि बढाउँछौँ र बेली ब्रिजहरू केही चाहिँ क्षति भएको छ, ब्रिज पनि क्षति भएको छ, त्यसको लागि हामी बेली ब्रिज तत्कालै चाहिँ जडान गर्नेतिर अगाडि बढाउँछौँ र सडकलाई चाहिँ छिटोभन्दा छिटो सबैतिरको देशैभरिको सडकलाई चाहिँ सुचारू गर्ने हिसाबले हामी अगाडि बढ्छौँ।
बाढी, पहिरो र डुबानका कारण अवरुद्ध विद्युत भने 1-2 दिनमै सुचारू हुने भएको छ। केही ठाउँमा विद्युत पोल बगाएको, केही ठाउँमा डुबानका कारण अवरुद्ध विद्युत आजै बेलुकासम्म सुचारू गराउने गरी काम भइरहेको छ। पर्याप्त विद्युत जगेडा भएकाले नेपालमा लोड सेडिङ हुनुपर्ने कारण नरहेको मन्त्री घिसिङको भनाइ छ।
अब हाम्रो विद्युतको चाहिँ धेरै ठाउँहरूमा अहिले केही ठाउँमा पोल बगाएको, केही ठाउँमा डुबान भएको कारणले अवरुद्ध छन्। काठमाडौँकै दक्षिण ललितपुरतिर र विकट ठाउँहरूमा जहाँ चाहिँ पोलहरू चाहिँ ढलेको छ, पोल बगाएको छ, त्यो कारणले केही अवरुद्ध छन्। हामीले बिहानैदेखि सबैलाई मोबिलाइज गरेका छौँ र केही टावरहरूमा पनि क्षति पुर्याएको छ, तर त्यो ढलेको चाहिँ होइन, क्षति पुग्न लागेको भन्ने आएको छ, तर त्यो हामी त्यसलाई रिस्टोर गर्न त्यति प्रब्लम छैन। र अहिले चाहिँ हामीले डिस्ट्रिब्युसन लाइनहरूकै कारणले केही ठाउँहरूमा पोल ढलेको कारणले केही समस्या भएको छ। अब त्यसलाई हामी आज दिनभरिमा सबैतिर रिस्टोर गर्ने भनेर बिहानैदेखि हाम्रो चाहिँ मेन्टेनेन्स टिमहरू मोबिलाइज भइसकेको छ। छैन, कुनै पनि लोड सेडिङ हुनुपर्ने अवस्था छैन। हामीसँग इलेक्ट्रिसिटी अहिले 4000, करिब 4000 मेगावाटको हाम्रो जेनेरेसन क्यापासिटी हो। करिब 1200-1300 मेगावाट हामीले एक्सपोर्ट गर्नै पर्छ। त्यो एक्सपोर्ट गरेर भने स्पिल हुन्छ। अहिले त हाम्रो 1500 जति चाहिँ हाम्रो बढी हुन्छ।
तीनवटै सुरक्षा निकाय सक्रिय। वर्षाको जोखिम कम भए पनि बाढी, पहिरो, डुबान लगायतका समस्या समाधानका लागि तीनवटै सुरक्षा निकायले सक्रियता देखाएका छन्। नेपाली सेनाले मनसुनजन्य विपद प्रतिकार्यका लागि 237 जना विशेष तालिम प्राप्त उद्धार कर्मीहरू परिचालन गरेको जनाएको छ।
विशेष तालिम प्राप्त उद्धारकर्मीहरू सबै पृतना हेडक्वार्टर लगायत पृतना हेडक्वार्टरहरूले आफ्नो जिम्मेवारी क्षेत्रमा जोखिम अनुमान गरे अनुरूप त्यो फौजलाई फेरि स्प्लिट गरेर जम्मा 27 स्थानमा 237 जना यो विशेष तालिम प्राप्त उद्धारकर्मीहरू आफ्ना इक्विपमेन्टहरूसहित अग्रिम तैनात गरिएको अवस्था थियो। र यो हवाई साधनहरूको हकमा हामीले समय बचोस्, उद्धार चाहिँ छिटो होस् भन्ने हेतुले सुर्खेतमा र इटहरीमा एउटा एउटा हेलिकप्टर अग्रिम तैनात गरेको अवस्था थियो। यसबाहेक पनि यो हामीले यो सबै चिज चाहिँ खबर समन्वय आदिको लागि ज्येष्ठ अधिकृतहरूद्वारा पनि फिल्डमा पेट्रोलिङ, खबर सङ्कलन, अन्य सुरक्षा निकायहरू, स्थानीय निकायहरूसँग समन्वय र अब कतिपय ठाउँहरूमा हामीले जुन यो डुबान इलाकाहरूमा बस्ती स्थानान्तरण र सुरक्षित स्थानमा चाहिँ नि रिलोकेट गर्ने कामहरू चाहिँ नि संयुक्त प्रयासमा नै गऱ्यौँ। अन्य सुरक्षा निकायहरू र स्थानीय निकाय, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरूसँग नै संयुक्त प्रयासमा नै समन्वयमै कार्य सम्पादनहरू गऱ्यौँ।
सुरक्षा निकायले डुबान इलाकामा बस्ती स्थानान्तरण र सुरक्षित स्थानमा राख्ने काम संयुक्त प्रयास गरिरहेका हुन्। नेपाल प्रहरीले विपद प्रतिकार्यका लागि देशभर 20,485 जनाको जनशक्ति परिचालन गरिएको जनाएको छ।
हिजोको चाहिँ मात्रै हेर्दाखेरि पनि हामीले विभिन्न यो काठमाडौँको चाहिँ नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालयमा जम्मा 120 जना 15-15 जनाको टोली चाहिँ ऱ्याफ्टिङ बोटहरूसहित विशेष गरेर यो काठमाडौँको लागि मात्रै फोकस गरेर चाहिँ 120 जनाको टोली चाहिँ हामीले अहिले पनि अद्यावधिक यो चाहिँ अहिले पनि स्ट्यान्ड बाई अवस्थामै रहेको छ। त्यस्तै गरेर विपद व्यवस्थापन कार्यालय मातहतकै विभिन्न 7वटा प्रदेशमा रहेको प्रदेश प्रहरी गुल्महरूमा पनि 125 को दरले चाहिँ स्ट्यान्ड बाई रहेर यो मौसम यो प्रतिकूलताको समयमा चाहिँ परिचालित भइरहेको अवस्था छ। र हिजोको मात्रै हाम्रो विपद व्यवस्थापन कार्यालयहरू, मातहतको गुल्महरू र जिल्ला प्रहरी कार्यालयहरूबाट समेत परिचालन हेर्दाखेरि चाहिँ 20,485 जनाको जनशक्ति चाहिँ परिचालित छ। र अद्यापि अहिले पनि अब यो मौसम चाहिँ यो विशेष गरेर पूर्वतिर चाहिँ अलिकति चाहिँ हामीलाई चाहिँ रिस्क भइरहेको भन्ने कुराहरू पनि आइरहेको छ। विशेष गरेर झापामा भयो, त्यस्तै गरेर उदयपुरमा भयो। त्यसको लागि पनि संयुक्त रूपमा नै नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी संयुक्त रूपमा नै अहिले पनि परिचालित भइरहेको अवस्था छ। खोज तथा उद्धार चलिरहेकै छ। विशेष गरेर अहिले पछिल्लो समयको फोकस चाहिँ यो इलाममा चाहिँ आएको यो पहिरोबाट बेपत्ता भइरहेको मानिसहरूको, त्यस्तै गरेर चाहिँ पुरिएको मानिसहरूको चाहिँ खोज तलास तथा उद्धार कार्य भइरहेको छ। यो पूर्व तयारी अनुरूप हामीले चाहिँ स्ट्यान्ड बाई राख्नुपर्ने टोलीहरू स्ट्यान्ड बाई भएर परिचालित भइरहेको अवस्था छ।
सशस्त्र प्रहरी बल नेपालले आफ्ना हरेक युनिटबाट 35 जनाको फौज विपद उद्धारमा परिचालन गरेको जनाएको छ। जल तथा मौसम विज्ञान विभागले एक साता अगावै पूर्वानुमान गरे अनुरूप सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको हो।
नेपाल सरकारको यो जल तथा मौसम विज्ञान विभागले एक साता अगावै यो पूर्वानुमान गरे अनुरूप सशस्त्र प्रहरी बल नेपाल यो विपद व्यवस्थापनको लागि, विपद उद्धारको लागि तयारी अवस्थामा रहेको जुटेको थियो। मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2082 अन्तर्गत रहेर सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण जनशक्तिहरूलाई स्ट्यान्ड बाई तैनाथी गरिएको थियो। त्यसै अनुरूप हरेक युनिटबाट कम्तीमा पनि 35 जना एउटा सेनामुख सरहको फौज चाहिँ विपद उद्धारमा परिचालन गर्नको लागि तयारी अवस्थामा तैनाथी राखिएको थियो। कुल नेपालभर 7615 जनशक्तिलाई हामीले तयारी अवस्थामा राखेका थियौँ, जसमा 135 जना गोताखोर र 3900 जना चाहिँ विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेका थिए।
मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2082 अन्तर्गत रहेर सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण जनशक्तिहरूलाई स्ट्यान्ड बाई राखिएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्रले 1,68,695 जना विपद सूचकहरूलाई पनि विपद व्यवस्थापनमा समन्वय गरेको छ। काठमाडौँको जनजीवन सामान्य बन्दै। काठमाडौँ उपत्यकामा वर्षा हुन रोकिएसँगै जनजीवन सामान्य बन्दै गएको छ। आइतबार बिहानैदेखि वर्षा रोकिएसँगै काठमाडौँ केही उज्यालो भएको हो। झलमल्ल घाम देख्न सकिन्छ भने मौसम सफा देखिएको छ। शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन कष्टकर बनेको थियो। आइतबारबाट मौसम उघ्रिएको छ। पूर्व तयारीले सफलता। देशका विभिन्न ठाउँमा अविरल वर्षा भएपछि शनिबार सडकमा गुड्ने सवारी साधन मात्रै नभई आकाशमा उड्ने विमान समेत प्रभावित भएका थिए। आन्तरिक उडानहरू शनिबार स्थगित भए पनि आइतबार बिहानैबाट सुरु भएका छन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार मौसम अनुकूल भएपछि आन्तरिक उडानहरू हुन थालेका हुन्। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले शनिबार साँझ सम्बोधन गर्दै नागरिकको सुरक्षा सरकारको चिन्ताको विषय रहेका कारण आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्न सर्वसाधारणलाई आग्रह गरेकी थिइन् भने विपद जोखिम न्यूनीकरण प्राधिकरणले समेत सावधानी अपनाउन आग्रह गरेको थियो।
निरन्तर वर्षाका कारण खतराको तहमा जान सक्ने सम्भावना अधिक छ। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्। यस बखत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी, अन्य सेवादायी निकायहरू, आपतकालीन सेवाहरू नागरिकहरूलाई यथासम्भव तत्काल सहयोग प्रदान र जोखिमपूर्ण क्षेत्रहरू सुरक्षित गर्न 24 घण्टा तयार अवस्थामा रहेका छन्। हामीले सबै उपलब्ध स्रोतहरू परिचालन गरेका छौँ र सबै आम नागरिक, राष्ट्रिय र स्थानीय निकायहरूसँग मिलेर काम गरिरहेका छौँ। हामी महत्त्वपूर्ण राजमार्ग तथा अन्य अत्यावश्यक पूर्वाधारको सक्रिय रूपमा निगरानी गरिरहेका छौँ।
मौसमविदहरूले मौसम सम्बन्धी पूर्व सूचना महत्त्वपूर्ण रहेको बताएका छन्। जल तथा मौसम विज्ञान विभागले समयमा नै जारी गरेको मौसम पूर्वानुमान र चेतावनीका कारण ठूलो धनजन क्षति हुनबाट जोगिएको उनीहरूको भनाइ छ। आगामी दिनमा पूर्व सूचना प्रणालीलाई व्यवस्थित र विकास गरी सबै क्षेत्रमा यसको प्रभाव पुग्ने गरी काम गर्न आवश्यक रहेको पनि मौसमविदको भनाइ छ। व्यवस्थित र प्रविधि मैत्री पूर्व सूचना प्रणाली विकास गर्न सरकारले थप लगानीको आवश्यकता समेत उनीहरूले औल्याएका छन्।
हिजो जुन घटना तपाईँ यहाँ मध्य प्रदेश र बागमतीमा थियो, त्यो मौसम अहिले मनसुन चाहिँ अलि पूर्वतिर सक्रिय भएको छ। आज बिहानैदेखि पूर्वतिर बढी पानी पर्न थालेको र अहिले पनि पूर्वमा बढी नै पानी चाहिँ बिस्तारै कम हुँदै पनि गइरहेको छ र 5वटा मेजर रिभरहरूमा नै बाढीको जोखिम रहिरहेको छ। त्यसो भएको हुनाले हामीले यातायातलाई पूर्ववत नै बन्द नै राखेका छौँ। बिहानै आज 4:30 बजेदेखि नै हामीले पूर्वमा प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई फोन नै गरेर यातायात बन्द गरिदिन हुनका लागि अनुरोध गरेका थियौँ, किनभने आज पूर्वमा जोखिम बढी देखिएको थियो।
मनसुन अन्त्यतिर। यो वर्षको मनसुन अन्त्यतिर पुगेको मौसमविदहरूले बताएका छन्। वर्षा नरोकिएर घाम लागे पनि सडक क्षति र पहिरो जोखिम भने अझै कायम रहेको उनीहरूको भनाइ छ। मनसुन बाहिरिने बेलामा पूर्वी नेपालमा भएको असामान्य भारी वर्षाले सडक र नदी प्रणालीमा व्यापक क्षति पुर्याएको छ। पछिल्ला वर्षातका कारण धेरै सडक भत्किएको, कतिपय राजमार्गमा चिरा परेकोले पहिरोको जोखिम अझै कायम रहेको मौसमविद बताउँछन्।
यो विपदको जोखिम हटिसकेको छैन। पानी बिस्तारै कम पर्दै गए पनि अझै पानी जुन माथिल्लो भेगमै छ त्यसका कारणले तल्लो तटीय क्षेत्रमा बागमतीमै पनि अझैसम्म पनि फ्लड लेभल अलि माथि छ, किनभने माथिको सबै पानी तल जानु पर्यो भने कोशी प्रदेशका सबैजसो ठाउँहरूमा सबैजसो साना ठुला खोल्साहरू र विशेष त ठुला नदीहरू सबैमा जसोमा जलसतह अलि जुन खतराको स्तर छ त्यसको नजिक भएको हुनाले त्यो सावधानी अपनाउनु पर्ने एउटा छ। त्यसका लागि पनि मैले सबैलाई अनुरोध गरेँ।
घाम लागेपछि माटो सुक्दै जाँदा चिरा बढ्ने र सडक भाँसिने सम्भावना भएकोले राजमार्गहरूमा अझै सतर्कता आवश्यक रहेको मौसमविद बताउँछन्। काठमाडौँ उपत्यका लगायत आसपासका क्षेत्रमा पानी पर्न रोकिएकोले नदीहरूको सतहमा तत्काल बाढीको खतरा भने घट्दै गएको छ। पश्चिम नेपालमा यस वर्षाको उल्लेख्य प्रभाव नपरेको र आगामी सोमबार र मंगलबार सुदूरपश्चिममा सामान्य प्रभाव मात्र देखिने सम्भावना छ। बुधबारदेखि सबै क्षेत्रमा मनसुन बिस्तारै बाहिरिने भएकोले किसानले धान भित्र्याउन सक्ने बताइएको छ।